हेलो दोस्तों, आज नेपाल जितेको म्याच हारियो। म पनि धेरै दुखी छु, तर हार्ने मन त कसैले हुँदैन नि। खेल्दै जाँदा जान अन्जानमा कमी कमजोरी भइहाल्छ। त्यही कमजोरीको फाइदा उठाएरै एक टिमले खेल जित्ने हो। ठिकै छ, साउथ अफ्रिका जस्तो बलियो टिमसँग समग्रमा राम्रो खेल खेलियो, बलियो टक्कर दियो। अब हारिसके रोए कराएर खेलाडीलाई गाली गरेर केही हुनेवाला छैन। एउटा खेलाडीलाई टार्गेट गरेर गल्ती देखाएर गाली पनि हामी नगरौँ। हामी मात्रै दुखी छैनौँ। यो विश्वकपमा हिजो नै पाकिस्तान जस्ता बलियो टेस्ट राष्ट्र टिम सुपर एटमा क्वालिफाई गर्न सकेको छैन। पाकिस्तान अमेरिकासँग नहारेको भए आज पाकिस्तान पनि सुपर एटमा हुन्थ्यो। न्युजिल्यान्ड अफगानिस्तान विरुद्ध नहारेको भए आज ऊ पनि सुपर एटमा हुन्थ्यो। सोच, हामी जस्तै उहाँका पनि दर्शक होलान्, मनमा पीडा बोकेका होलान्, दुखी होलान्, तर के गर्ने, उहाँले पनि जिन्दगीमा कहिले पीडा भोग्नुपर्छ त कहिले खुसी। यो सबै जिन्दगीको खेल हो। हार जित त भइरहेको छ, तर हामी आफ्नो टिमलाई सपोर्ट गर्न छोड्नुहुन्न। आज हामी हारेछौँ भने भोलिका दिनमा जित्छौँ पनि। अझ नेपाल बाहिर भएको छैन मात्रै, पाकिस्तान, न्युजिल्यान्ड, श्रीलङ्का जस्ता टिम पनि अब आउने खेलमा हामी देख्न छैनौँ। यो पीडा पुरै संसारले छ, हामीलाई मात्र छैन। अरू लेख्ने कुनै शब्द नै रहेन। हुन त कतिपयले भन्नुहुन्छ होला सन्दीप गएपछि खोइ जित्यो भनेर, अनि कतिपयले भन्नुहुन्छ होला लास्टमा आएर गुलसनले हरायो, अनि कतिपयले भन्नुहुन्छ होला एरी र पौडेलले हरायो, अनि कतिपयले भन्नुहुन्छ होला यो क्याप्टनले हरायो। म भन्छु यो खेल हार्नुमा प्रमुख कारक भनेको यो नेपाल खेलकुद लगायत सबैतिर राजनीतिले र खेलाडीहरूलाई खेल्ने रङशाला नै गतिलो नभएर हो, अनि विशेष सेवा सुविधा पनि नभएर हो। अझ खेलाडीलाई दोष दिएर कुनै काम छैन। अब खेलाडीले त ज्यानको बाजी लगाएर गोर्खालीको नाम चम्काउन खोजेको हो, लास्टमा आएर हार बेहोर्नु पर्यो। हामी यहाँ बसेर भोकेर कुनै काम छैन। उहाँ लाखौँ खर्च गरेर हेर्न जाने दर्शक त मन सम्हालेर बस्नु परेको छ। अब आउने दिनमा राम्रो प्रदर्शन देख्न पाइयोस्, सबैजनाले कामना गर्नुहोला। र मेरो कुरा राम्रो लागेमा मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला गाइस। जय नेपाल।